Hello, good morning. आज फेरि पनि म मेरो भिडियोलाई लिएर तपाईँहरूको अगाडि आएको छु। धेरै दिन बादमा म आउँदैछु। धेरै दिन भएको थियो म भिडियोमा नआएको, म टाइम नपाएकोले गर्दाखेरि। त्यसले गर्दाखेरि आज म फेरि पनि आउँदैछु। आज चाहिँ मैले फेरि दोकानको नै भिडियो बनाएर आउँदैछु है। हिजो चाहिँ म सुकिया गएको थिएँ, अनि सुकियाबाट चाहिँ मैले केही सामानहरू लिएको थिएँ। हिजोदेखि नै म भिडियो बनाउनु पऱ्यो भनेर भनेको थिएँ कि, फेरि मैले बेलुका आएपछि अब दोकान सुकियाबाट आउँदा 3हरू बजिहाल्छ। त्यसले गर्दाखेरि हतार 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 3 बजीदेखि उता मेरो दोकानमा फेरि भिड भइहाल्छ हो। बेलुका सब्जीहरू लिएर आएकोले गर्दाखेरि भिडभाड भएर चाहिँ सब्जी ल्याउनेहरू आएकोले गर्दाखेरि बनाउनु पाइनँ। आज म अलिअलि फेरि पनि बनाएर देखाउँछु, कस्तो लाग्छ तपाईँहरूलाई। राम्रो भयो भने कमेन्ट गर्नुहोला, अनि मेरो भिडियोलाई नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट गर्नु पनि नबिर्सिदिनु होला। अनि म आउँदो दिनहरूमा पनि धेरै राम्रो भिडियो बनाउने म कोसिस गर्छु नि है। ल, आज म के गर्दैछु म देखाउँछु ल तपाईँहरूलाई।
यहाँनिर चाहिँ मेरो चप्पल जुत्ताहरू आइरहेको छ हो। अन्त यही नै म तपाईँहरूलाई दिएँ। यहाँ चाहिँ मैले खनाइसकेँ चप्पलहरू अहिले भर्खर हो, बोरामा लिएको थिएँ। पुरा पानी परेर चाहिँ भिजेछ, त्यसले गर्दाखेरि चाहिँ पुरा ऊ टकटकाउँदैछु मैले। धन्न अहिले चाहिँ दिन राम्रो छ, घाम पनि लाग्दैछ। अन्त मेरो यो चप्पलहरू राख्ने जग्गामा चाहिँ घामले भेटिहाल्छ हो, त्यसले गर्दाखेरि चाहिँ सुक्छ, नभएदेखि चाहिँ चप्पलहरू बिग्रिन्थ्यो जस्तो लाग्दैछ। म पुरा टकटकाउनु परिरहेको छ। सेतो सेतोहरू छ चप्पलहरू, राम्रो राम्रो आएको छ केटाहरूको केटीहरूको। अहिले त प्लास्टिकको चप्पलहरू पनि राम्रो राम्रो आएको छ नि त। सुकिया बजारतिर पनि प्लास्टिकै लगाएर हिँडिरहेको देख्छ है, सजिलो पनि। अनि यो जुत्ताहरू चाहिँ यो पनि प्लास्टिकको राम्रो राम्रो डिजाइनमा छ। यो चाहिँ मगाएको मलाई, यो चाहिँ लगिहाल्ने हो, त्यसले गर्दा मैले अलग्गै राख्दैछु यसलाई चाहिँ। मागिसकेकोहरूलाई चाहिँ अलग्गै राख्छु। म चाहिँ बेसी चाहिँ अर्डर गरेँ भने मात्रै ल्याउँछु कि, तर पनि अब एउटा दुइटा लिएर चाहिँ स्टक बसिहाल्छ। फोन आएर, मेरो बुढाको फोन आएर चाहिँ एकछिन फोन काटेको थिएँ। यता फेरि भिडियो गर्दाखेरि चाहिँ फेरि अँध्यारो भएछ हो। एकछिन फोन काट्दा भिडियो एकछिन काटेर फोन गर्दा बात गर्दा त्यो एकछिन क्यामेरा घुमाएको त अलिक यता चाहिँ अँध्यारो अँध्यारो भएछ है साथीहरू। यहाँ पनि टकटकाउँदैछु चप्पलहरू। अघि राम्रो क्लियर आइरहेको थियो भिडियो, अहिले अलिक अन्धकार भएछ। यो सबै चाहिँ मैले टकटकाएर एकपल्ट सबै टकटकाएर सुकाउनु पर्ने हुन्छ। अन्त म यो कभरहरू चाहिँ सबै अहिले म चप्पल त्यहाँ माथि सजाएर कभरहरू चाहिँ सबै सुकाइराख्छु, पछि काम लाग्छ हो। मेरो चप्पल राख्ने जग्गा चाहिँ यहाँनिर, यहाँ बाहिरबाट भिडियो गऱ्यो भने मेरो राम्रो हुन्थ्यो कि, तर मेरो कोही क्यामेरा पक्रिदिने नै भएन हो। आफ्नो आफ्नो काममा व्यस्त हुन्छ सबैजना, त्यसले गर्दा मैले भित्रबाट नै गर्दैछु। चप्पलहरू देख्नुभयो होला कति राम्रो राम्रो छ, को कोलाई मनपर्छ आउनुहोस् है मेरो दोकानमा। मेरो भिडियो हेर्नुहुनेहरू को कोले हेर्नुहुन्छ है, यसो हेरेर कमेन्ट पनि गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो। देख्नुभयो होला चप्पलहरू कति राम्रो राम्रो छ, केटाहरूलाई केटीहरूलाई मनपर्ने, दामी छ है दामी। यहाँ चाहिँ मैले गोल्ड फिङ्गरहरू मरमसलाहरू लिएर आएको थिएँ नि त कि, यो पनि खनाएकै थिइनँ हो। शुक्रबार लिएर त केही खनाउनुहरू भ्याउँदैन, त्यो दिन त सब्जी मात्रै खनाएर बेच्नु भ्याउँछु। अनि यहाँ चाहिँ मैले गोल्ड फिङ्गरहरू मसलाहरू, यो गुन्द्रुक सिन्की साह्रै खोज्छ र गुन्द्रुक सिन्की पनि ल्याउँछु हो। सित्रा सिकुटी सबै शुक्रबार आउँछ, सुपारी यसरी ल्याउँछु हो। अनि आफै प्याकिङ बनाएर बेच्छु। अनि यो सबै चाहिँ मैले निकालिसकेँ, अब प्याकिङ गर्नुको लागि जग्गामा राखेँ। अनि चाहिँ मैले सबै चाहिँ अलिअलि आफै पारेको चाहिँ फेरि सफा गर्नु पऱ्यो हो। दिनैभरि दोकानमा यतिकै हुन्छ मेरो। बिहान उठेर एकचोटि सफासफाइ गर्छु, बढारकुढार गर्छु, त्यहाँदेखि फेरि दिनमा को कोले के के लान्छ फेरि निकाल्दा दिँदा फेरि चेलीले हुन्छ, फेरि टुक्रा टुक्री निस्किन्छ, फेरि सफा गऱ्यो। दिनैभरि विश्राम त पाउने होइन। 12 बजीपछि चाहिँ एकछिन 12 बजीदेखि म 2 बजीसम्म चाहिँ अलिकति आराम हुन्छ हो। अन्त म त्यतिन्जेल चाहिँ नुहाइधुवाइ गर्छु। म बिहानहरू कहिले नुहाउनु भ्याउँदिनँ, 12 बजीदेखि 2 बजीसम्म नुहाइ धुवाइ गर्छु, बडाकुँडाहरू सबै सकेर हो। लुगाहरू धुनुपर्ने एक दुईवटा लुगाहरू धुन्छु, अनि चाहिँ एकछिन कोही दिन चाहिँ आराम गर्छु, एकछिन सुत्छु दोकानमै। तर एउटा दुइटा किन्ने त आइ नै बस्छ, तर मेरो बुढा बसिदिन्छ त्यति बेला चाहिँ एकैछिन दोकानमा, नत्र भने चाहिँ मेरो बुढालाई बस्नु गाह्रो हुन्छ। र मैले अब बढालिसकेको। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, हेर्नुहुँदैछ होला, कमेन्ट गर्नु पनि नबिर्सिदिनुहोस् है।
खोलेको छुइनँ मैले आज, बत्ती नआएर।
दया गर्नुहोस् है, नयाँ नयाँ हेर्नुहुँदैछ भने है मेरो भिडियोलाई पनि सब्सक्राइब गरिदिनुहोस्।
बत्ती छैन, बत्ती नभएर।
मेरो सब्सक्राइबर बढेकै छैन है, भिडियो बनाउनु पनि अलिक गाह्रो गाह्रो लाग्दैछ, तर पनि बनाउँदैछु है। अलिकति यहाँ गिफ्टको आइटमहरू चाहिँ म यो सोकेसमा राख्छु नि त हो, यो सोकेसमा र उँधोपट्टि ताक पहिल्यै देखाएको छु मैले त्यो ताकहरू चाहिँ है। उँधोपट्टि अघि बडाले दैलोपट्टि निस्केँ नि, त्यतापट्टि पनि एउटा रुमै जस्तो छ, त्यहाँनिर म
अब साथी जान आज त्यता भालेले नि त्यता कालो टाइल्सको उसमा उसको नक्सा देखेर चाहिँ हेर ठुलै ठुलै लडाइँदो रहेछ।
किन मनहरूमा सबैलाई खेलिरहन्छ त्यहाँ।
आलु हो, नानीले आलु खान्छ अरे हौ, म त आलु खान्छु भन्छ। त्यतिखेर हस्पिटलको
अहिले पनि हस्पिटल है,
यो लान्छ आमा प्याज त गाडी पनि रहेछ नि त, यहाँ आलु लान्छु नि त म चाहिँ ठुलो खालको त्यस्तो ठुलो खालको। मैले ढाड दुखेर साथी, ढाड दुख्ने रोग छ है मेरो त।
ढाड दुख्ने रोग छ भन्छ भन्छ। एक्सर्साइजको लागि म भएकोमा आइरहनुहोस् न, काम गर्नु, काम गर्नुको लागि है। मैले मेरो साथी चाहिँ आलु ल्याउनु आउनु भएको अरे हो,
आलु लान्छु हो, भिन्डी लान्छु, आलु भिन्डी अरू के लानु र है।
भेन्डी आलु
अब साथीको दोकानमा जे जे छ त्यो त्यो लानु भएन होला साथीले।
सब्जी।
मेरो साथीले चाहिँ भेन्डी छानिदिनु हुँदैछ। आज चाहिँ मेरो साथीको भेन्डी छान्दै गरेकोमा इन्डिङ ल।